हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु, जसमा जम्मा चारवटा बेडरुम रहेको छ भने ग्राउन्ड फ्लोरमा एउटा ठुलो साइजको हल, ठुलो साइजको बरन्डा, एउटा किचन, टोयलेट बाथरुम र त्यसको साथसाथै माथिल्लो तलामा पनि दुईवटा बेडरुम, ठुलो साइजको हल, किचन, टोयलेट बाथरुम र एउटा ठुलो साइजको बरन्डा पनि प्रोभाइड गरिएको छ भने माथिल्लो तल्लाको दुईटै बेडरुममा हाम्रो एउटा एउटा बाल्कनी पनि प्रोभाइड गरिएको छ है त। यो घर हाम्रो एकदमै आकर्षक लुकमा बनाइएको र एकदमै घरको हिसाबले न्यून बजेटमा बन्ने घरको डिजाइन भएकोले तपाईहरु यस्तै यस्तै घरको डिजाइन खोजीमा हुनुहुन्छ भने सिभिल क्रेज नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। ल ढिला नगरी सुरु गर्नु है त साथीहरु, म तपाईहरुलाई यो घरको बारेमा पुरा जानकारी दिन जाँदैछु। ल हेर्नुहोस् साथीहरु, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस भयो हैन। त्यसै गरी यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको राइट एलिभेसन रहेको छ भने यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन र ब्याक एलिभेसनबाट हेर्दा हाम्रो घरको डिजाइन यस्तो देखिन्छ हैन। हाम्रो घरको यो माथिल्लो तलाको लागि यहाँ चाहिँ हामी कसरी प्रोभाइड गरेको छौँ भने दुईटा बेडरुमको लागि। ल हेर्नुहोस् त, यो चाहिँ एउटा यतापट्टि भयो भने अर्को चाहिँ हाम्रो यतापट्टि रहेको छ। र फाइनली हामीले घरको टेरिसबाट ओपन हैन, ओपन टेरिस हेर्दा यस्तो हाम्रो लुक देखिन्छ है त। र अब चाहिँ हामी ढिला नगरी घरको लेआउट हेर्छौँ, के कस्तो रहेको छ, बनोट कस्तो रहेको छ, त्यसपछि चाहिँ हामी अन्य कुराहरू छलफल गर्छौँ। ल त्यसको लागि मैले तपाईँहरूलाई 3D प्लानमा लिएर जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ ग्राउन्ड फ्लोरको, त्यसपछि चाहिँ हामी माथिल्लो तल्लाको हेर्नेछौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टेप्स प्रोभाइड गरिएको छ जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ साथीहरू, र बरन्डाबाटै हामी माथिल्लो तल्लामा जान सक्छौँ। त्यसको लागि हामी घरभित्र प्रवेश गर्नुपर्ने हुँदैन है त। ल यो चाहिँ हाम्रो मेन डोर रहेको छ जहाँबाट हामी हलभित्र प्रवेश गर्छौँ र हलबाट हामी प्रत्येक रुममा जान सक्छौँ। फर इक्जाम्पल मैले सुरुमै पनि तपाईँहरूलाई भनेको थिएँ, ग्राउन्ड फ्लोरमा जम्मा दुईवटा बेडरुम, एउटा किचन, एउटा टोयलेट बाथरुम रहेको छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ जहाँ तपाईँहरूले यसरी कर्नर सोफाहरू देख्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो लहरे दुईवटा बेडरुम रहेको छ, एउटा यो चाहिँ हाम्रो किचन हुने भयो र यो चाहिँ हाम्रो एउटा टोयलेट बाथरुम हुने भयो ग्राउन्ड फ्लोरमा है त। त्यसै गरी साथीहरू अब चाहिँ हामीले माथिल्लो तलाको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो माथिल्लो तलाको बरन्डा भयो साथीहरू होइन। बरन्डा चाहिँ हामी यसरी 3 फुट 1 प्रोजेक्सन गरेर यसरी डिजाइन हालेका छौँ होइन। बरन्डामा चाहिँ यहाँ ग्रिल हालेर हामी घेर्छौँ भने अब चाहिँ हामी एकैछिन कुरा गरौँ भित्री लेआउटको। त ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो मेन डोर भयो जहाँबाट हामी हलभित्र प्रवेश गर्छौँ र सेम प्याटर्नमा हाम्रो रुम, टोयलेट बाथरुम, किचन सबै प्रोभाइड गरिएको छ र यो चाहिँ हाम्रो ओपन टेरिस सहित घरको पूर्ण रूपको डिटेल डिजाइन भयो होइन। अब चाहिँ हामी कुरा गर्छौँ यसको लम्बाइ चौडाइहरूको विषयमा। त ल हेर्नुहोस् त, हामीले भर्खरै जानिसक्यौँ यो घरमा जम्मा चारवटा बेडरुम रहेको छ। ग्राउन्ड फ्लोरमा एउटा किचन, माथिल्लो तलामा एउटा किचन भने प्रत्येक फ्लोरमा एउटा एउटा टोयलेट बाथरुम रहेको छ भने ठुलो साइजको बरन्डा पनि राखिएको छ है त। ल यो चाहिँ हाम्रो घरको भित्री लेआउट डिटेल थियो। अब चाहिँ हामी एकैछिन कुरा गरौँ घरको बाहिरी डाइमेन्सन डिटेलको विषयमा। त ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहरा यहाँ 26 फुट 1 इन्च रहेको छ भने यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू 34 फुट यसको लम्बाइ हुने भयो। त्यसै गरी टोटल हाम्रो यो घरको ग्राउन्ड फ्लोरको प्लिन्थ एरिया कुरा गर्नुपर्दा साथीहरू 875.97 स्क्वायर फुट हुन जान्छ। र यसै गरी हामीले यो घर पुरै complete plaster, painting, wiring, plumbing सबै कम्प्लिट गरेर यो घर बनाउँदा कति जति खर्च लाग्छ ती सम्पूर्ण कुराहरू सहित हामीले यसमा नयाँ घर बनाउँदा कति सेटब्याक छोड्ने, नगरपालिकाको मापदण्ड हिसाबले, गाउँपालिकाको मापदण्ड हिसाबले सबै कुराहरू चर्चा गर्नेछौँ है त। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरू घरको भित्री डाइमेन्सन डिटेलबाट। ल हेर्नुहोस् त, यसको लागि फेरि मैले तपाईँहरूलाई घरको 3D प्लानमा लिएर जानुपर्ने हुन्छ। हाम्रो यो घरको ग्राउन्ड फ्लोरको र माथिल्लो तल्लाको डाइमेन्सन सेम भएकोले मैले तपाईँहरूलाई सरदर ग्राउन्ड फ्लोरको डाइमेन्सन मात्रै भन्छु र त्यही हिसाबले तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, हाम्रो बरन्डाको यता लम्बाइ चौडाइ कति राखिएको छ त्यो हेर्नुहोस् है त। क्लियर स्पान चौडाइ चाहिँ यहाँ 7 फुट 5 इन्ची राखिएको छ भने बरन्डाकै लम्बाइ यहाँ कति राखिएको छ त? ल हेर्नुहोस् त, बरन्डाको लम्बाइ हाम्रो यहाँ 12 फुट 5 इन्चीको राखिएको छ। त्यसै गरी साथीहरू यहाँ भर्याङ रुमको साइज हेर्नुहोस् त, 7 फुट यसको चौडाइ राखिएको छ भने 12 फुट यसको लेन्थ हुने भयो क्लियर स्पानमा भने हामी यसमा घरभित्र प्रवेश गर्नको लागि 3.5 फुट चौडाइ राखेर 7 फुटको हाइटको ढोका राख्छौँ भने यहाँ हाम्रो 4 फुट वा 5 फुटको झ्याल पनि एउटा बरन्डामा प्रोभाइड गरिएको छ हलबाट बाहिर देखिने गरी होइन। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो हल रहेको छ र हलभित्र तपाईँहरूले यसरी कर्नर सोफाहरू राख्न सक्नुहुन्छ भने यसको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसको हाम्रो लेन्थ ब्रेथ कति प्रोभाइड गरिएको छ भने लम्बाइ चाहिँ 16 फुट 4 इन्ची राखिएको छ र यसको चौडाइ क्लियर स्पानमा 12 फुट 6 इन्ची राखिएको छ। एउटा यहाँ हाम्रो 4 फुट बाई 5 फुटको लेफ्ट साइड एलिभेसनमा हाम्रो एउटा झ्याल पनि राखिएको छ हैन, पर्याप्त भेन्टिलेसनको लागि भने जहाँबाट हाम्रो फ्रेस एयर पनि रुमभित्र हलभित्र प्रवेश गर्छ है त।
त्यसै गरी साथीहरु यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ ग्राउन्ड फ्लोरको र यसको साइज हामी हेर्दैछौँ। ल हेर्नुहोस् त, 12 फुट यसको लेन्थ हुने भयो र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरु चौडाइ चाहिँ यसको 12 फुटकै प्रोभाइड गरिएको छ र यसमा हाम्रो दुईवटा झ्याल राखेको छ, एउटा ढोका। झ्यालको साइज हामी 4 फुट या 5 फुटको राख्छौँ भने एउटा झ्याल राखेको छ, सरी एउटा ढोका, ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको राख्छौँ भने यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो दोस्रो बेडरुम रहेको छ र यसको साइज हामी 12 फुट यसको लेन्थ प्रोभाइड गर्छौँ र यसको चौडाइ पनि हाम्रो 12 फुटकै राखिएको छ भने यसमा पनि दुईवटा झ्याल एउटा ढोका सेम साइजको, अर्थात् 4 फुट बाई 5 फुटको झ्याल र एउटा 3 फुट बाई 7 फुटको ढोका रहेको छ। त्यसै गरी साथीहरू यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुमको साइजको कुरा गर्नुपर्दा यसको क्लियर स्पान चौडाइ 7 फुट 8 इन्ची राखिएको छ र यसको लम्बाइ हाम्रो यसमा कति राखिएको छ भने 8 फुट 6 इन्चीको राखिएको छ र यसमा एउटा झ्याल 4 फुट बाई 5 फुटको प्रोभाइड गर्छौँ र एउटा ढोका हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ है त। ल यो चाहिँ हाम्रो दुईवटा बेडरुमको साथै हल, किचन र बरन्डाको डाइमेन्सनको कुरा गऱ्यौँ। त्यसै गरी यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ जसमा हामी कोमोड अथवा प्यान सेट गरेर बाँकी पोर्सनमा बाथिङ एरिया छुट्याउँछौँ अर्थात् सवर सेट गर्छौँ भने यसको चौडाइ 4 फुट क्लियर स्पान राखिएको छ र यसको लेन्थ हामी यहाँ 6 फुट 7 इन्च प्रोभाइड गर्छौँ र यसमा हामी सानो भेन्टिलेसन प्रोभाइड गर्छौँ आफ्नो रिक्वायरमेन्ट हिसाबले। त्यसै गरी यसमा वाल थिकनेसको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, यसमा जम्मै बाहिरी वाल हाम्रो 10 इन्च थिकनेसको प्रोभाइड गरिएको छ भने यसमा हाम्रो भित्री पार्टिसन वालहरू 5 इन्चको प्रोभाइड गर्छौँ र यसमा कतिवटा पिलर लाग्छ भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 जम्मा यसमा हाम्रो 12वटा पिलर लाग्छ र पिलर तपाईँहरूले डिसाइड गर्दा नेपाल सरकारको मिनिमम मापदण्ड पुरा गरेर अर्थात् 14 इन्च बाई 14 इन्चको पिलर राखेर तपाईँहरूले घर बनाउनु पर्ने हुन्छ। त्यसै गरी साथीहरू मैले सुरुमै तपाईँहरूलाई भनेको थिएँ कि यसको हाम्रो रुमको, हलको अथवा किचन, टोयलेट बाथरुम सबैको साइज सेम रहेको छ ग्राउन्ड फ्लोरको जस्तै, सो that मैले यसमा रिपिट गर्न चाहेन। र यसमा यतापट्टि हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो बाल्कोनी निकालिएको छ दुईटै बेडरुमको लागि। यसको लागि हामी ढोका यहाँ प्रोभाइड गर्छौँ, एक्स्ट्रा 2.5 फुट चौडाइ राखेर 7 फुट हाइट राख्छौँ र यो बेडरुमको लागि यतापट्टि एउटा ढोका राखिएको छ बाल्कोनीको लागि भने यसको साइज पनि हामी सेमै राख्छौँ र यसमा प्रोजेक्सन चाहिँ हाम्रो 3 फुट हुन्छ है त। यो छज्जी प्रोजेक्सन यसमा हाम्रो 3 फुट हुन्छ बाल्कोनीको लागि भने यो सेम प्रोजेक्सन यसमा हाम्रो अर्को बाल्कोनीको लागि पनि राखिएको छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन जुन थियो हाम्रो माथिल्लो तलाको सेम हामी यसमा 3 फुट बाहिर प्रोजेक्सन गर्छौँ र यसरी हामी ग्रिल प्रोभाइड गर्छौँ यसमा सेफ्टीको लागि भने। अब चाहिँ हामी एकैछिन टेरिसमा जाउँ त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो टेरिसको लुक हुने भयो र यसमा हामी पेन्ट हाउस कति साइजको प्रोभाइड गर्छौँ भने ल हेर्नुहोस् त, यसमा हामी चौडाइ बाहिरी 8 फुट 3 इन्चको राख्छौँ भने यसको लेन्थ हेर्नुहोस् त साथीहरू, यसको लेन्थ हाम्रो 13 फुट 8 इन्ची रहेको छ र यसमा हामी माथिबाट खानेपानीको ट्याङ्की यसमा राख्ने गर्छौँ है त। ल र यो घर बनाउँदा हामीले सेटब्याक छोड्नुपर्ने हुन्छ साथीहरू, नगरपालिकाको मापदण्ड हिसाबले, गाउँपालिकाको मापदण्ड हिसाबले। र यसमा तपाईँहरूले मिनिमम जुन जुन एजमा जुन जुन एलिभेसनमा झ्याल ढोकाहरू प्रोभाइड गर्ने गर्नुभएको छ त्यो साइडमा तपाईँहरूले मिनिमम 3.5 देखि 5 फुटसम्म जुन स्थानीय तहको जस्तो रुल छ त्यही हिसाबले मिनिमम भनौँ न 5 फुट जति तपाईँहरूले सेटब्याक छोडेर घर बनाउनु पर्ने हुन्छ। नक्सा पासमा कुनै समस्या आउँदैन। र यो घर तपाईँहरूले बनाउँदा जस्तो कि मैले सुरुमै भनेको थिएँ तपाईँहरूलाई 5 धुर जग्गा चाहिन्छ यो घर मात्रै बनाउनुको लागि र साथै हामीले सेटब्याक छोड्नुपर्ने हुन्छ, तसर्थ तपाईँहरूले त्योभन्दा अलिकति जग्गा बढी चाहिने हुन्छ र जग्गाको मापदण्ड तपाईँहरूले पुर्याएर घर बनाउनु होला। बाँकी कुरा आउँछ यसको बजेटको। ल हेर्नुहोस् त, टोटल खर्च यसमा हाम्रो कति लाग्छ भने जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङदेखि लिएर हरेक कुराहरू पुरै फिनिसिङ गर्दासम्म स्ट्रक्चरको टोटल खर्च तपाईँहरूलाई 54 लाखको हाराहारीमा जान सक्छ साथीहरू। त्यो पनि तपाईँहरूले मैले यो एस्टिमेट तपाईँहरूले रफ एस्टिमेटको आधारमा सुनाएको छु कति खर्च लाग्छ भनेर। र तराई एरियाको लागि तपाईँहरूले कुन क्षेत्रमा घर बनाउनुहुन्छ, तपाईँहरूलाई घरको डिजाइन मन परेको छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर म डिस्क्रिप्सन बक्समा प्रोभाइड गरेको हुन्छु। म तपाईँहरूलाई त्यही एरियाको लागि, त्यही लोकेसनको लागि कति खर्च लाग्छ भनेर म तपाईँहरूलाई डिटेल एस्टिमेट गरेर प्रोभाइड गर्छु होइन, त्यही हिसाबले हाम्रो काम अगाडि बढ्नेछ। हस्त धन्यवाद। तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् ताकि यस्तै यस्तै भिडियोहरू तपाईँहरू समक्ष लिएर आउन पाऊँ। हस्त धन्यवाद, thank you. Next day next भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.